झोले झ्याम्टे नमुना पृथ्वीका भारहरू, माननीय ज्यू भनाउँदाहरू, औडे भौडे आसेपासे लाबारिसेहरू। नेपालको भूभाग मात्रै भारतले मिचेको होइन रहेछ, भारतको भूभाग पनि नेपालले मिचेको रहेछ भनेर हिजो संसद भवनमा बालेन्द्र सरकारजीको मुखबाट त्यो कुरा निस्किँदाखेरि तिमीहरू झ्याम्टेहरूले के के भन्न भ्याइसकेका थियौ? बालेन सरकार रिप, बालेन ट्यापे, गजडिया, गाँजा कति चिलिम तानेर आएर बोलेको थियो। अस्तिदेखि यो नबोलेकै ठिक भएको थियो, त्यही भएर यो नबोलेको हो, गाँजा खान नपाएर नबोलेको। आज गाँजा खान पायो अनि त्यस पछाडि बोल्न थाल्यो कुन भनेर कुन कुनले त एआईबाट पुरै त्यो गाँजा साँजा तानेर अनि त्यति संसद भवनमा छिरेको भिडियो पनि बनाउन भ्याइसकेको थियो होइन तिमीहरू नमुना कुकुरहरूले। अनि कतिजना चाहिँ बाहिर मुखले चाहिँ बोल्न नसक्ने, मनभित्र दनदन आगो बल्ने, स्ट्याटस लेख्न भ्याइहाल्ने क्या। मनमा दनदन बलेको आगो मुखैले भन्ने हो, स्ट्याटसले तिमीहरूको केही पनि लछारपाटो लाग्दैन। लाग्छ लछारपाटो? बिरामी भएर औषधि लिन जाने बेलामा त्यो पेपरमा लेखेर मात्रै औषधि ल्याएर हुन्छ कि औषधि नै ल्याएर खानुपर्छ? मनमा लागेको कुरा स्ट्याटसमा लेख्ने होइन, त्यस्तो त नामर्द हुतिहारा गति छाडाले लेख्ने हो स्ट्याटसमा। मुखैले बोल्ने हो, जे मन लाग्छ त्यही भन्न, जे मन लाग्छ मनबाट जे निस्किन्छ त्यही मुखले बोलिहाल्ने हो। सही के हो गलत के हो भनेर छुट्याएर बोल्ने हो। बालेन्द्र सरकारजीले हिजो त्यसो भन्दै गर्दाखेरि तिमीहरू औरे भौडे झोले झ्याम्टेहरूको त पुरै मुटुले ठाउँ छोडेर पुरै फोक्सो कलेजो त बाहिर फुत्तै निस्केला जस्तो भएर दन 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 आगो बलेको थियो कि एकजना व्यक्ति बराबर एउटा त्यो दमकल ल्याएर पुरै हुतुङतुङ लगाइदियो भने पनि बरु त्यो दमकलको पानीले मान्छे परतिर सार्दा, तर तिमीहरूको मनभित्रको आगो निभ्नेवाला थिएन क्या। त्यति धेरै तनाव आपत्ति भएको थियो तिमीहरूलाई। तिमीहरू कुकुर कुकुर्नीहरू चाहिँ कस्तो खालको मान्छे हो रहेछौ भने सोझो नबुझो त्यत्तिकै चम्किने क्या, बुरुक बुरुक उफ्रिने, कसले के भनिरहेको छ, के यो सही हो कि गलत हो भनेर अलिकति पनि धैर्य गर्न नसक्ने। तिमीहरूको क्षमता र पावर छैन त्यो धैर्य गर्ने। भनिहाल्नुपर्ने, प्याच्च लगाएर गरिहाल्नुपर्ने, मैदानमा उत्रिहाल्नुपर्ने, उत्रिनै पर्ने छ भने एक्सन लिएर बालेन्द्र सरकार जस्तो उत्रिया हो। आफूले आज बोलेर भोलि स्ट्याटस डिलिट गर्ने गरी, अनि आज आफूले बोलेर भोलि त्यो बोलेको भिडियो डिलिट गर्ने गरी तिमीहरू नभुक कुकुर कुकुर्नी हुतिहाराहरू। जे हो त्यही सत्य कुरा बोल्नुपर्छ। यत्रो 2 महिनाको अनुसन्धानमा बालेन्द्र सरकारजीले पनि हाम्रो नेपालको मात्रै जग्गा गएको रहेछ, नेपालीले पनि हामी बाहिरको जग्गा खाएको रहेछौँ, त्यो पनि हामीले फिर्ता गर्नुपर्छ अर्काको, र हाम्रो जग्गा पनि हामीले फिर्ता लिनुपर्छ भन्दाखेरि तिमीहरूलाई के विधि आपत्ति परेको राजीनामा माग्ने बालेन्द्र सरकारलाई? ए तेरो बाउले त्यो ठाउँमा पुरा गरेर तैँले राजीनामा माग्ने बित्तिकै दिनुपर्ने, अनि एउटा कुन चाहिँ त्यो माननीय गाईको मासु खान पाउनुपर्छ भन्ने हुतिहारा गति छाडाले त गीतै बनाउन भ्याइसकेको थियो। यति भनिसकेपछि बुझिहाल्नु भयो होला होइन। अनि मुखले बोल्न नसक्ने, संसदमा बालेन्द्र सरकार छिरिसकेपछि मुसाको दुलो कता छ भनेर खोजेर लुसुक्क हिँडिहाल्नु पर्ने, अनि एउटी त्यो के अरे राजीनामा दिनुपर्छ हामीलाई केही फरक पर्दैन भन्ने नामर्दी चाहिँ बालेन्द्र सरकारलाई अगाडि देखेपछि हातमा हात मिलाएर अर्को पनि हातमाथि थमाउनु पर्ने। बालेन्द्र सरकार संसद भवनमा आइसकेपछि चाहिँ सर्पलाई गरुडको छाया परेको जस्तो गरेर तिमीहरू लुसुक्क टाङमुनि पुछार हालेर बालेन्द्र सरकारसँगै दारा देखाउन गइहाल्ने। अनि केही गर्न आँट्यो भने चाहिँ तिमीहरू के रहेछ त वास्तविक कुरा भनेर बुझ्नु सुझ्नु केही छैन, त्यत्तिकै बुरुक बुरुक उफ्रिहाल्ने तिमीहरू थुक्क गति छाडाहरू। अनि हो रहेछ त, साँच्चै नै मिचेको रहेछ त, नेपालले पनि अर्काको जग्गा त घिचेको रहेछ त लुटीभरि। अनि अर्काको आफूले घिचेपछि अर्काको फिर्ता गर्नुपर्छ, आफ्नो पनि लिनुपर्छ भन्ने हुँदैन। अर्काको कति खाइएको छ, आफ्नो कति खाइएको छ, आफ्नो पनि एक रुपियाँ नचाउँ अर्काको पनि एक रुपियाँ नलिउँ भन्ने खालको के अरे क्यापासिटी भएको भनेको चाहिँ बालेन्द्र सरकारजी हो। त्यसमाथि पनि स्वर्णिम वाग्लेज्यू, रवि लामिछानेज्यू र बालेन्द्र सरकारज्यू व्यक्ति हेर्दाखेरि हामीले तिनजनादेखि पनि उहाँहरूको मास्टर माइन्ड चाहिँ एउटै छ क्या। उहाँहरू तिनजनाले सबै कुराहरू मेलोमेसो नपाइकन एकले अर्कालाई ल यो चाहिँ रहेछ भनेर कुराको छिनोफानो नभइकन बाहिर पक्क बोल्न आउने होइन क्या तिमीहरू जस्तो उचालेको भरमा, डल्लरको भरमा, बुझ्यौ नि होइन? अब कतिजनाले त स्ट्याटसहरू नै डिलिट गर्छन् होला, आखिरी सत्य कुरा त निस्केन। कुरालाई त्यो जेरी घुमाएको जस्तो घुमाउनु पर्दैन, बोल्न मन लाग्छ र इच्छा पर्छ भने पक्का र बोलिहाल्नुपर्छ क्या। त्यो के त्यो जेरी घुमाएको जस्तो कुरा घुमाएर स्ट्याटस लेखिहालेको लाज शरम पचेका नमुनाहरू। तिमीहरू चाहिँ विदेशी दलाली हो जस्तो लाग्न थालिसक्यो मलाई त। अब त आफ्नो बेचेको जमिन फिर्ता लिनुपर्छ, अर्काको फिर्ता दिनुपर्छ भन्दाखेरि रिप भन्न भ्याइसक्ने, सडकमा नारा जुलुस गर्न भ्याइसक्ने तिमीहरू हुतिहारा गति छाडा नामर्दहरू, कुत्ता भतुवाहरू, ठुक्क तिमीहरूको जिन्दगी। अब के भनेर मुख देखाउँछौ हौ फेरि संसदमा चाहिँ लाज पचेकाहरू।